भाइ बहिनीहरू, यो अहिले चाहिँ भिडियो कस्तो भने चौथो भिडियो भन्दा पनि अभ्यास 3.3 तिर गइरहेका छौँ हामी। अभ्यास 3.3 मा योभन्दा अगाडि पनि हामीले के गर्यौँ भने प्रत्येक प्रश्नहरूको विभिन्न किसिमका आइटमहरू छन्, जस्तै 3 नम्बरमा, 4 नम्बरमा, 5 नम्बरमा हुँदै गएर यस्ता प्रकारका क्वेसन कस्तो तरिकाले सोधिरहेको छ त क्वेसनहरू भन्ने गरी दिएको छ, कुन अवस्थामा कसरी निकाल्ने, कुन सूत्रहरू प्रयोग गर्ने भन्ने तरिकाले दिएको छ। अहिले हामी अभ्यास 3.3 को गुणोत्तर अनुक्रम श्रेणीमा गएका छौँ हामी। यो पाठ होइन, गुणोत्तर अनुक्रम र श्रेणी, जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज भन्ने छ। यसमा के छ भन्दा भाइ बहिनीहरू, पहिले समानान्तर श्रेणीमा चाहिँ अङ्क घट्दै अथवा बढ्ने तरिकाले गइरहन्थ्यो। समानान्तर श्रेणीहरूमा अङ्क घट्ने र बढ्ने तरिकाले गइरहेको हुन्छ भने गुणोत्तर श्रेणीहरूमा के हुन्छ भन्दाखेरि कि त त्यो भाग भइरहेको हुन्छ कि त त्यो गुणन भएर गइरहेको हुन्छ। जस्तै 2 गुणाले 2 4 6 8 3 गुणाले पनि जाने भयो, 4 गुणाले 5 गुणाले, अथवा भाग भएर एकातिर हेर्दाखेरि भाग भए जस्तो देखिन्छ भने अर्कोतिरबाट हेर्दाखेरि गुणन भए जस्तो मानिन्छ। अब यहाँ के देखाएको छ त भन्दाखेरि अब हामी अभ्यासतिर नै प्रवेश गर्छौँ। अब ज्ञान भन्ने कुरा चाहिँ बाँड्नुपर्छ भन्ने कुरा थाहा छँदैछ होइन। ज्ञान बाँड्ने भन्ने कुरामा थाहा पाइसकेपछि हामीले अन्य आफू जस्तै भाइ बहिनीहरूलाई पनि हामीले सेयर गर्न सक्छौँ भिडियोलाई, जो नेपाली मिडियममा चाहिँ पढिरहेछन्। गणित अब नेपाली मिडियम जे गरे पनि अङ्क त एउटै एउटै हो होइन, केही फरक पर्दैन। अब यहाँ के भने अनुक्रमको पहिलो पद ए र समानान्तर आरका आधारमा छैटौँ र बाह्रौँ पद निकाल भनेको छ। यहाँ हामीलाई एमा के दिएको छ त भन्दाखेरि बुकमा नै ए नै हो यो पहिले, अनि पहिलो पद भनेको छ, पहिलो पद दिएको छ ए बराबर कति दियो, ए बराबर 120 दियो। त्यसरी समान अनुपात होइन, समान अनुपात, अनुपात भने रेसियो, यो आरले सङ्केत गरिन्छ होइन, आर हो, आर बराबर छ 1/2 छ होइन, 1/2 छ। त्यसो भए यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि गुणोत्तर श्रेणीको यिनीहरूलाई हामी के गर्छौँ, समाधान हुनु होइन, समाधान राखौँ। त्यसपछि गुणोत्तर श्रेणीको एनो पद निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि जुनसुकै पद निकाल्दाखेरि मानौँ गुणोत्तर के अनुक्रमको होइन, अनुक्रमको एनो पद निकाल्दा हामी के गर्छौँ त भन्दाखेरि एनो पद भने जुनसुकै पदलाई त्यो मतलब भएन कि एनो टिएन निकाल्दा गर्छु AR N minus 1 भन्ने यो फर्मुला चाहिँ हामीले भुल्न भएन कहिले पनि। गुणोत्तर श्रेणीको अनुक्रम भन्ने बित्तिकै यो फर्मुला चाहिँ भुल्न भएन। यसै अनुसार हामीले के गरौँ त भन्दाखेरि हामीले के दिँदैन भनेको छ, पहिलो पद ए र समानान्तर आरका आधारमा छैटौँ पद र बाह्रौँ पदको मान निकाल भनेको छ हामीलाई। अब छैटौँ पद जाने टिएन छ नि, यो टिएनको ठाउँमा हामी के लेख्ने त भन्दाखेरि यहाँ टिएन यो फर्मुला भयो, अनि टिएन ठाउँमा हामीले 6 लेख्छौँ एन। हामी अब के गर्छौँ, यो प्रत्येक एनको ठाउँमा हामी 6 लेख्छौँ। हामी अब ए भने ए भइगयो कति 120 भइगयो, 120 भएन। त्यसै आर छ, इन्टु आरको मान कति हो 1/2 छ। त्यसो भएपछि माथि यसको पावर छ फेरि यहाँ, ठिक छ, पावर छ, इन्टु के अरे ब्राकेट हालिसकेपछि इन्टु हाल्नुपर्छ भन्ने छैन, अटोमेटिक चाहिँ इन्टु हुन्छ यसमा। अब एन माइनस के भनेको छ, एन माइनस 6 हो, माइनस 1 त हो नि होइन, त्यही भयो। त्यसो भएपछि अलिकति तल राखौँ यसलाई, 120 यो भने भएन, 120 इन्टु भइसकेपछि 1/2 को मान कति भयो, 5 हुने भयो, 1/2 को मान 5। त्यसपछि अरू के हुन्छ यो 1 के अरे 120 इन्टु यो 1 त 1 हुन्छ, यो 2 चाहिँ के हुन्छ भन्दा तलपट्टि यो 5 पावर छ नि, माथि 1 इन्टु 1 गरी 5वटा हुन्छ नि, यो के भन्छ 1 इन्टु 1 इन्टु 1 इन्टु गर्दै यिनीहरू चाहिँ 5वटा गुणा गर भने तल पनि के हुन्छ, यो सबैको छ नि त ब्राकेट, यो सबैको छ भन्नु मतलब के हो कि 5वटा गुणा। अब तललाई त गरौँ हामी होइन, 2 इन्टु 2 इन्टु 2, त्यस्तै फेरि 2, जम्मा 5वटा पुरानो भयो यसलाई, 1 2 3 4 5। अब यो के हुने भयो त भन्दा त्यसो अब 120 चाहिँ यो सेम रहने भयो, इन्टु हामी के गर्छौँ 1 का मुनि कति हुने भयो 2 दुना 4 दुना 8 दुना 16 दुना 32 भयो है, यो 32 भयो। अब यहाँ चाहिँ अटेन, हामी यतापट्टि लेख्यौँ मैले 32 चाहिँ। अब के गर्ने यिनीहरूलाई त भन्दाखेरि अब यो सिधै के हुन्छ, यो 120 छ नि अगाडि हो, यो 120 चाहिँ मल्टिप्लाई गरेर माथि जान्छ, 120 हुने भयो, 120 हो तल 3 2 32। अब हामीले के गर्छौँ, एउटै अङ्क तलमाथि हामीले भाग गर्ने गर्छौँ। जस्तै 120 छैन, 120 32 8 चौको यो के हुन्छ त भन्दाखेरि यो तल भाग चाहिँ एउटले काट्दाखेरि यो तल 8 चौखो 32 हुन्छ भने 15 8 120 हुन्छ। जस्तै मानौँ न 8 एकनी 8 चाहिँ छैन, 8 एकनी 8 भयो भनौँ होइन, 8 एकनी 8 भयो। अब कति उब्रियो, 4 उब्रियो, 4 पछि 40 भयो, अनि 8 पञ्चे 40 हुन्छ, त्यही भएर 15 भयो। यसको एन्सर चाहिँ यति भयो। अब त्यसपछि हाम्रो को छ अर्को एउटा एन्सर आयो, अर्को एन्सर को छ, यसलाई मैले चाहिँ मेटाएँ 6 लेखिसकेपछि यही आधारमा चाहिँ अर्को को गर्छौँ, 12 पद निकाल भनेको छ। यो कति भयो, T6 भयो त है, यो T6 पद भयो। अब हामी कसलाई निकाल्छौँ, 12 पद। उता चाहिँ यो अनुसार सार्नु, फेरि अर्को T6 फेरि भन्नु अर्कोलाई, फेरि कति छ, T12 पद निकाल भनेको छैन। अब हामी के गर्छौँ, AR सरासर लेख्छौँ, त्यसमा यो फर्मुला चाहिँ बुझिसकेपछि ए को मान राख्छौँ हामी, ए को मान 120 120 अनि इन्टु are भनेको छ 1 2, माथि कति आयो 12 भनेको छ, 12 माइनस 1 भयो। त्यसो भए 120 इन्टु 1 2 को मान 11 हुने भएन, 11 हुने। त्यसो अरू कति भयो, 120। अब यहाँ के गरौँ भने चाहिँ मैले डाइरेक्ट इन्टु लेखेँ, माथि 1 हुन्छ। अब 2 को पावर 11, अगाडि हामी जस्तै गर्थ्यौँ नि 2लाई 5बाट 2 2 2 4 2 8 गर्दा यस्तै 11बाट 2 लेख्छौँ हामी। यो लेख्दाखेरि गन्जगोल भइहाल्छ। यो मैले क्यालकुलेटरमा हिसाब चाहिँ तयार गरेँ हुनाले मैले यति देखाएँ। मैले यो 2 को पावर 11 भनेको कति हुन्छ भन्दाखेरि यो 256 हुन्छ, यो 256 हुन्छ। 2 को पावर 11 256 हुन्छ, नै 256 सरी 2048 हुन्छ, 2048 हुन्छ। फेरि अगाडि जस्तै के हुन्छ, 120 चाहिँ माथि गएको छैन, 120 चाहिँ माथि हुन्छ। फेरि यो माथि गर्नुहुन्छ नि त, यो 120 चाहिँ यो सिधो गर्नुहुन्छ यो र माथि तल 20 48, 20 48 हो तलपट्टि यो। त्यसमा हामी यतालाई चाहिँ मेटौँ है फेरि। अब यसको नियम के हो भने चाहिँ एउटै अङ्कले तलमा ठ्याक्क अरूले नकाटिने गरी दुईटै अङ्कले भाग जाने अङ्क हुनुपर्छ एउटा। यिनीहरूमा के गर्ने भने दुईटै अङ्कले यसलाई पनि यसलाई पनि भाग जाने, ठ्याक्कै भाग जाने, बाँकी चाहिँ रहन्छ नि त्यतिकै यति 8 भन्ने हुन्छ। त्यो अङ्कले चाहिँ हामीले यसलाई चाहिँ भाग गर्नुपर्ने हुन्छ दुईटै अङ्क पनि। अब दुईटै अङ्कले भाग जाने अङ्क को हो भन्दाखेरि माथि के भनेको माथिपट्टि चाहिँ यो माथिपट्टि 15 हुन्छ यिनीहरूमा, 15 चाहिँ सानो आउँछ होइन। 15 अगाडि कति आएको थियो माथि, अगाडि माथि 15 आएको थियो होइन, 15 8, यो पनि 8ले नै भाग जाने हुन्छ है। 15 8 120 भयो, त्यही 8ले भाग गर्दा कति भयो, 8ले भाग गर्दा कति भयो, यो 15 8 नै हुन्छ, त्यो पनि 8ले भाग जान्छ तल माथि पनि। अब 8ले 8 कति भयो, 8 दुना 16 हुन्छ होइन, 8 दुना 16 हो। त्यसपछि यहाँबाट कति भयो, 16 भएपछि 4 भयो, 44 भयो। अब 8 पञ्चे फेरि 40 भयो, यो 40 भयो, फेरि भयो 4 फेरि उठ्यो। अब 8 छक्का फेरि 48, 40 भयो, यताबाट 40 भएको थियो, 40 भयो, फेरि 8 छक्का चाहिँ 48 हुने भयो। यो कति भयो, T12 भनेको कति भयो, यो T12 नै भयो, 15 कमानी 256। लास्टमा त्यसैले लेख्ने, त्यसैले T6 बराबर कति आएको थियो अरे, 15 कमानी 4 आएको थियो होइन, 15 कमानी 4। त्यस्तै अर्को T12 भनेको कति, 15 कमानी 256।
56 50 जस्तो लेखिएको छ, 56 हो। यो चाहिँ एन्सर भयो लास्टतिर। अब यही तरिकाले हामी गुणोत्तर श्रेणी यस्तै सबै, अब यिनीहरूको सूत्र पनि यस्तो छ नि, अब गर्ने तरिका चाहिँ फरक फरक होला, सूत्र चाहिँ सबै हो। अब 3 को हामीले सक्यौँ, यो ए अनुसार तिमीले तल एबिसी के के छन् त्यो सबै चाहिँ आफैले गर्न सकिन्छ, यही आधारले गर्ने। कोही अपन्न होला नबुझ्दा कुरा बुझ्दै नबुझ्दा खण्डमा चाहिँ पछाडि तरिका चाहिँ यो भन्ने बुझ्नु पर्यो तिमीहरू होइन। अब हामी लाग्छौँ 4 नम्बरतिर। 4 नम्बरमा के भन्छ भने गुणोत्तर अनुक्रम पद सङ्ख्या निकाल भनेको छ। गुणोत्तर अनुक्रमको पद सङ्ख्या निकाल्नुहोस् है, निकालो लेखेँ मैले, निकाल्नुहोस् निकालो लेखेँ मैले। त्यसो यहाँ के दिएको छ भन्दा त्यो किताब यस्तो मैले अलिक सच्याउँदाखेरि कसो है, जस्तो अनुक्रम यहाँ तिम्रो किताबमा चाहिँ 7 दिएको छ, 7 पछि कति दियो भनेपछि अनि 7 पछि तिम्रो प्लस गरेर कमा रहेछ, प्लस होइन कमा, 7 दिएको छ अनि 15 दिएको छ, त्यसपछि यताबाट 20 दिएको छ, फेरि डट डट गरेर 10 93 5 दिएको छ। यो के दियो, यहाँ पनि 5 छ, 5 र 0 लास्टमा आइरहेछ, यो 5 को अन्तरले गइरहेछ भन्नुपर्ने बुझ्नुपर्ने। यहाँ 7 दिएको छ, यो 7 चाहिँ गलत हो भन्ने बुझ्नु होला। यो 7 होइन, यो कति हो, यो 7 होइन, यो कति हो, 5 हो भन्ने बुझ्नु होला, 5 हो। अब हामी समाधानतिर लाग्छौँ। समाधान भनेको चाहिँ पहिलो पद भनेको छैन, पहिलो पद ए बराबर कति छ, 5 हुने भयो, 5 हुने भयो। त्यसपछि यसको रेसियो कति हुने भयो, आर सामान अनुपात, सामान अनुपात आर कति भयो, यो 15 का मुनि 5 गर्दा कति हुन्छ, 15लाई मैले भाग गर्दाखेरि अनुपात चाहिँ दिएको थिएन, अहिले चाहिँ अनुपात निकाल्नु पर्ने भयो। यो T2 छ नि, T2 का मुनि कति T1 भन्ने एउटा सूत्र हुन्छ, यसको अनुपात निकाल्दाखेरि कति अनुपातले बढिरहेको छ भन्ने कुरा। त्यसपछि 15 छ, 15 मुनि 5 हो, कति भयो, 5 आयो, आर चाहिँ 5 हो। त्यसपछि हामीलाई पत्ता लगाउनु पर्ने के हो त भनेपछि सामान्य अनुपातको अन्तिम पद चाहिँ दिएको छ। अन्तिम पदलाई हामी के बनाउनु त, यसलाई चाहिँ टिया नै राख्ने, यसलाई अन्तिम पद कति हो भन्ने थाहा भएन, त्यसलाई चाहिँ T1 चाहिँ यो कति छ, यो 1093 5, यो अन्तिम पद यो भयो। अब यसैले जो छ नि यो अन्तिम पद दिएको छ, यही आधारमा हामीले अनुक्रमको पद सङ्ख्या निकाल्नु पर्ने छ, यही एन नै निकाल्नु पर्ने छ हामी होइन। त्यसै यसको फर्मुला के हो, हामीलाई त्यो कुरा पत्ता लगाउनु। फर्मुला हाम्रो के थियो, ARN minus 1 यो गरी के कति हुने हो, यति गरिसके कति हुनु पर्ने, ARN minus 1 गरेर तिम्रो 1093 5 हुनुपर्ने होइन। त्यो सूत्र लगाउने हामी अब के गरौँ त भन्दाखेरि यो ए भनेको छ 5 आएको, ए भने 5 आएको, अनि इन्टु are भनेको कति आयो, आर पनि हाम्रो 5 आयो क्या हो, आर पनि 5 आयो। त्यसो भए एन माइनस 1 छ बराबर 10 9 3 5, त्यही होइन, सरी यहाँ 5 नै हुन्छ, 5 त्यहाँ पुग्न हुन्छ है माथि हो, कस्तो गडबड हुन्छ, 5 त्यहाँ पुग्नु, सामान अनुपात चाहिँ 3 हो, यो सामान अनुपात चाहिँ 3 हो। त्यो पनि के छ, यो 15 पनि के दिएछ यसमा, पल्टिहालेछ म कलम चाहिँ सारेछ यसमा, गुणोत्तर मध्यमा माइनस 15 छ, यो पनि सरी एकछिन, यो पनि माइनस 15 छ यहाँ, त्यही भएर माइनसले भाग गर्दाखेरि माइनस आउने भयो, यो पनि माइनस 3 भयो। यो चिन्ह भने हाम्रो के हुने भयो, यो पनि माइनस 3 हुने भयो। अलिकति किताब चाहिँ राम्रोसँग नहेर्दा समस्या आएछ। अब यो चाहिँ हामी के यो छ नि अङ्क, यो 5 यता गएर भाग गर्छ फेरि, यो माइनस 3 एन माइनस 1 बराबर यो 5 यसलाई भाग गर्दा कति आउँछ, 5ले त्यसलाई भाग गर्दा आउँछ 2187 होइन। यो कसरी आयो भन्दाखेरि यो जो छ नि गुणोत्तर भाग, यो पावरलाई चाहिँ पावरले भाग गर्दैन, बिना पावरको अङ्क जो छ नि अगाडि त्यो हुने अङ्कले यता गएर भाग गर्छ। यहाँ भाग गरे त्यहाँ होइन। अब हामी के गर्छौँ भन्दाखेरि अब यहाँनिर तिमीले कुरा बुझ्नुपर्ने के हो त भनेपछि यो -3को पावर अथवा -3 नहोला 3कै पावर, 3को पावर जति छ यहाँ पनि हामीले के यो 3 3 त बेस लाइन कटाउनु पर्ने हुन्छ। यहाँ पनि आधार 3 छ भने यहाँ पनि आधार 3 नै ल्याउनुपर्छ क्या। अब यसलाई के गर्ने त भने 3को पावर कति गर्दाखेरि 2187 होला। 3को पावर कति गर्दाखेरि अथवा 3लाई कतिपटक 3 इन्टु 3 इन्टु 3 इन्टु गर्दै जाँदाखेरि कतिवटा 3 गुणा गर्दाखेरि यो होला भन्ने हुन्छ होइन। त्यही ल्याउनु यसको त के देखिन्छ भने 3लाई यो -3 भयो, -3 एन -1 छ, यो पनि माइनस हो र यो पनि माइनस रहेछ, ल माथि पनि माइनस, किन अगाडिबाट माइनस यहाँ त मिल्दैन होइन। यो पनि अब हिसाबले चाहिँ यहाँ पनि तिम्रो माइनस नै लेखाएर चाहिँ चिन्ह भित्रपट्टि किताब मधुरबाट चाहिँ देखिएन, किन भन्दा यहाँ माइनस यहाँ पनि माइनस हुनुपर्छ, नत्र कटाउनु मिल्दैन नि त होइन। त्यही भएर यो पनि माइनस हो, सबै माइनस रहेछ यिनीहरू। यो पनि माइनस, माइनस कति भयो, -3को पावर कति गर्नु पर्यो त भनेपछि 3को पावर 7 गरेपछि बल्ल मिल्ने भयो क्या। अब त्यसो भए के भयो, 3 7, यो 3 पनि जाने भयो, 3 पनि जाने भयो। अब के बच्यो, एन -1 बराबर कति 7 भयो। त्यसो भए यो उत्तर कति यसको, यसलाई अर लेख्नु चाहिँ नछुटाउने अगाडिपट्टि, अर लेख्ने प्रत्येक ठाउँमा हामीले अर लेख्दै जानुपर्छ प्रत्येक स्टेप स्टेपमा। यो अथवा अथवा चाहिँ लेख्दै पर्ने हुन्छ। यो मैले छुट्याएको छु त पनि तिमीहरू चाहिँ नछुटाउनेलाई। अब यो यहाँ हेऱ्यो भने चाहिँ यो एक त उता जान्छ भने उता गएपछि यता माइनस छ भने उता गएर के हुन्छ, यो प्लस हुन्छ। अब यान बराबर 7 प्लस 1 भयो। त्यसो भए चाहिँ यानको मान कति आयो, 8वटा। यहाँ के देखियो भनेपछि गुणोत्तर श्रेणीको पद सङ्ख्या पत्ता लगाउने, यदि पद सङ्ख्या लास्टमा 10,935 पुग्ने अङ्क कति रहेछन्, त्यस्ता अङ्कहरू 8वटा रहेछन् भन्ने चाहिँ बुझिने भयो। यो 4को पनि सक्यो। त्यसपछि पाँचौँमा के गर्ने, गुणोत्तर अनुक्रमको पहिलो पद समानान्तर आर निकाल्नुहोस्। आर निकाल्नुहोस् भयो, यतिकै बुझ्नु, निकाल्नुहोस् भन्ने चाहिँ बुझ्नु। यहाँ तिमीलाई एमा दिएको छ, के दिएको छ भने एमा समान अनुपात छ, अनुपात आर बराबर 2 छ, यो दुई मध्ये एउटा है। आर निकाल कि त ए नदिले आर नदिले। अब दसौँ पद दिएको छ तिमीलाई, दसौँ पद T10 लेख्ने, 10 पद कति हो 1536, दसौँ पद चाहिँ 1536 हो। अब यसमा के दियो, अब पहिलो पद ए लेख्नु पर्ने, हामी ए बराबर वाट भनेपछि यसमा ए T1 अथवा ए देखियो भने के छ, पहिलो पद भन्ने बुझ्नु, ए बराबर वाट भन्ने। यसैको आधारमा छ, दसौँ पदकै आधारमा हामीले चाहिँ अरू निकाल्नु पर्ने हुन्छ। सूत्र अनुसार हामी सूत्र के थियो, सूत्र अनुसार भन्छौँ हामी टिएनमा कति हो, टिएन भनेको कति हो एआर होइन, सूत्र अनुसार हुन्छ कति हो, सूत्र अनुसार गर्दाखेरि हामी डाइरेक्ट के लेख्छौँ, ARN -1 बराबर 15 36। अब ए भने छैन होइन, ए चाहिँ छैन, यो खाली लेख्ने। आर कति आयो, आर बराबर 2 छ, इन्टु 2 भयो, 2 भएपछि एन दिएछ, एन चाहिँ 10 हुन्छ, यो 10 -1 बराबर कति 15। यो एन चाहिँ दियो, एन भने यो हो कि T10 भने चाहिँ T10 अनुसार गर्नुपर्ने भयो भने T10लाई चाहिँ त्यही 10 भन्ने, त्यहाँबाट हाम्रो ए आउँछ कि ए इन्टु 2 को पावर कति भयो फेरि 9 आयो, बराबर कति 1536। फेरि 2 को पावर 9 भनेको कति भनेपछि 512 हो। जस्तै 2लाई 9 2 इन्टु 2 इन्टु 9 गर्दाखेरि कति हुन्छ यो 512 ए यता लेखौँ, अब उता 1536। त्यसो भए ए को मान कति आउने भयो 1536 का मानि 512। ए को मान कति आउने यसो गर्दाखेरि ए को मान तिम्रो 5 त्यहाँ 15 भइहाल्छ, 12 त्यहाँ 36, यहीँ छ नि लगातार होइन, यो 3 हुने हो। एउटा उत्तर चाहिँ यो हो। अलिकति अर्को फरक पनि दिएको छ एउटा, पहिलो पद र टी 11 11औँ पद दिएको छ होइन, सीमा चाहिँ 7औँ 11औँ पद छ भनेको छ। ए दियो, अब आर निकाल्ने, यसैबाट निक्लिन्छ, यो अर्को चाहिँ गर्नु परेन यो संसार, यहीबाट निकालिन्छ। सूत्र चाहिँ सेम सेम यो, योभन्दा फरक चाहिँ छैन, निक्लिहाल्छ यो अनुसार। अलिकति फरक चाहिँ पढ्न सक्छ है, एकछिन गऱ्यो भने सीलाई, सीमा अलिकति फरक मोडल दिइरहेको छ, त्यसमा सामान्य पद छैन, पहिलो पद छ। ल सी पनि गरेँ भने सीमा अलिकति फरक दिएको छ। यहाँ के दियो भने सीमा तिम्रो पहिलो पद दियो, पहिलो पद मैले यो देखाएँ सुरु सुरु पहिलो पद कति लेखिदिनु होइन, पहिलो पद तिम्रो 7 दिएको छ, अनि 11औँ पद भने कति दिएछ, 11औँ पद पनि 11 नै दिएको छ, यो पनि 11। अब यो 7 कहाँ जाने भयो, 7 चाहिँ 11 को पनि 7 हुन्छ यो। अब हेर्ने तिमीले के बुझ्नु त भनेपछि हेर्ने यो आर चाहिँ 6। अब यो पावर 10लाई हामी पर लिँदा के गर्ने, जस्तै 11 को पनि 7 त भयो, 11 को पनि 7 त भयो, यो पावरले पावरलाई भाग गर्छ, केही पावर छैन यहाँ त हुन्छ नि पावर होइन, केही पावर छैन भने पावर त 1 हुन्छ, पावर 1 हुन्छ होइन, पावर 1 हुन्छ। त्यसपछि पावर 1 भइसकेपछि पावरले पावरलाई भाग गर्न जानु पऱ्यो, यहाँ 10 हुने भयो यतापट्टि, यो आरको रेसो नै त्यही हुन्छ। अब के हो, आरको मानै यही हुने होला, योभन्दा अरू के आउँदैन, 1/10 यो कता कता के भयो भने यति छोडिदिने यसलाई। कहिले अङ्क लेख्दा पनि मिस्टेक हुन्छ, त्यो चिज कहाँबाट आयो भन्ने डिस्टर्ब भयो भने कहाँबाट लेखेको छ त्यत्रो 43,043 कहाँ त्यहाँ लेख्ने भने तल हेर्छु, डीमा रहेछ, डीको चिज चाहिँ म सार्दैन। अब हामी डाइरेक्ट 6मा गर्छौँ, 6मा गर्ने। अब हामी 6मा गर्दा के छ, 6मा 6मा के छ, यदि 2k plus 2, 2k plus 2, 2k plus 6, 2k plus 6 र 7k plus 10, 7k plus 10 गुणोत्तर अनुक्रम भए, गुणोत्तर अनुक्रम भए के को मान पत्ता लगाओ, भए के को मान पत्ता लगाओ भन्ने। अब यहाँ के दिएछ भने पहिलो पद, पहिलो पदलाई T1 पनि लेखिन्छ होइन, समाधान चाहिँ आउनु हो, समाधान चाहिँ लेख्नु छोड्नु भएन। पहिलो पद T1 भनेको 2k plus 2, T2 भनेको 2k plus 2k plus 6, T3 भनेको कति 2 7k रहेछ, 7k, 7k plus 10। यो अन्तिम पद हो, यो T3 भने यही हो, अन्तिम पद भने सेम हो यो। अब हामीले के गर्नु पर्यो भनेपछि यसको लागि हामीले के त गरौँ त भन्दाखेरि सूत्र अनुसार यी गुणोत्तर अनुक्रमको सूत्र के हुन्छ, सूत्र अनुसार भनौँ हामी, सूत्र अनुसार गुणोत्तर अनुक्रम मध्यमा, यो मध्यमा जो छ नि यो हो नि मध्यमा, यसलाई चाहिँ गुणोत्तर अनुक्रमको मध्यमान भन्छ अथवा गुणोत्तर मध्यमा पनि भन्छ यसलाई। यसो के हो भने गुणोत्तर मध्यमा जिएम स्क्वायर के हुन्छ ए इन्टु बी अथवा T1 into T2 हुन्छ, के अरे T3 हुन्छ। हामी के गर्छौँ अब त्यसो भएपछि यो बिचको इन्टु यसलाई बिचको चाहिँ वर्ग 2k plus 6 होइन, 2k plus 6 को होल स्क्वायर हुने भयो। उतापट्टि के हुने भयो T1 भने 2k plus 2 अनि उतापट्टि के छ 7k plus 10। अब यिनीहरूको मध्यमा यो जोसँग मध्यमा छ नि 1 2 3 क्रमशः छन् भने यो त मध्यमान हुन्छ। यहाँ मध्यमानको सूत्र के हुन्छ भने चाहिँ मध्यमानको वर्ग बराबर फर्स्ट इन्टु लास्ट जस्तो हुन्छ अथवा A plus A into B पनि गरे हुन्छ। एम बराबर ए इन्टु बी हुन्छ खास होइन। यसलाई के लेखा हुन्छ भने यो एम बराबर एम स्क्वायर बराबर एम ए इन्टु बी गरेर हुन्छ होइन। त्यो गरौँ, त्यो गर्नु भने ए नै बुझिन्छ यसो छ। अब होल स्क्वायरतिर जाने भने होल स्क्वायर के छ ए स्क्वायर भनेको यहाँ सुरु हामी होल स्क्वायर खोल्नु पर्ने है। ए स्क्वायर भनेको A square plus 2ab छ, 2 इन्टु ए बी भने 6 छ होइन। 2 को 2 सूत्रको 2, ए भने 2 के बी भने 6 प्लस बी स्क्वायर भने 6 को स्क्वायर बराबर के छ अब यतापट्टि 2ले 7लाई 14 के स्क्वायर प्लस 2ले 10लाई 20 के, 20 के, त्यसपछि फेरि 2ले 7लाई 14 के प्लस 2 दशम फेरि 20 हो, यो हुने भयो। अब यिनीहरूलाई सबै हिसाब गर्दै जाँदाखेरि अब रेडी गरिएका छन्। यो के हुन्छ, यो सबै यताको साझा जाने भए हामी यसलाई के गरौँ भने यो कति हुन्छ 4k square, 4k square हुन्छ। त्यसपछि हाम्रो यो कति 2 दुना 4, 4 छक्का 24 है, 2 दुना 4, 4 छक्का 6 चौको 24 भयो, 24 पनि के छ होइन, प्लस 6 छक्का 36 बराबर कति। यो त हामी के गर्छौँ 20 के र यो 14 के माइनस छैन कतै 34 के आउने एउटा होइन। यो 14 के स्क्वायर भयो प्लस 34 के प्लस कति भयो यो 20 हो। अब हामीले एउटै साइडतिर सबै यता ल्याउने, हामी एक साइडतिर ल्याउँ, उता ल्याउँ यता ल्यायो भने ल्याउँछ होइन। यसलाई चाहिँ उता ल्यायो भनौँ, यो सानोबाट लगभग ठुलोबाट यो सानो घट्नु पर्ने घट्दा चाहिँ राम्रो हुन्छ है, नत्र अगाडि माइनस आइदिन्छ। 14बाट यो कति, 14बाट 4 स्क्वायर गयो कति भयो 10 के स्क्वायर, 10 के स्क्वायर होइन 10 के स्क्वायर। त्यसपछि हाम्रो अर्को छ यो 34बाट 24 को प्लस है, 34बाट 24 जाँदा पनि हाम्रो के थियो यो पनि फेरि 10 के नै रहने हो। अब हाम्रो 20बाट 36 जानु पऱ्यो, उता लिएर सबै उता जानु पऱ्यो होइन। यो भनेको के भने भयो तिम्रो माइनस 16 हुन्छ है। अब यो 20बाट यो 36 घटाउनु त कति हो 16 बराबर अब 0 लेख्ने। अब यति बेला हामीले के गर्ने त भन्दाखेरि 0 त लेख्ने हो, हामी के गर्नु यहाँ पनि 10 छ सबै होइन, 2 लेखौँ सबैमा, सबै 2 लेख्ने अगाडि ठिक छ 2 लेखौँ साझले अगाडि 2 पञ्चे 10 के स्क्वायर प्लस 2 पञ्चे 10 के माइनस 8 बराबर 0। सानो गर्दा सजिलो हुन्छ क्या। अब 5 के स्क्वायर प्लस 5 के माइनस 8 बराबर 0।
अब हामीले खास वर्ग समीकरणको नियममा हामीले के गर्नुपर्ने भने फर्स्ट इन्टु लास्ट होइन, 8 पञ्चे 40 हुन्छ, तर 8 पञ्चे 40 हुने अनि गुणन गर्दाखेरि 40 पुग्ने, जोड्दा वा घटाउँदा 5 पुग्ने अङ्क चाहिँ हामीसित हुँदैन। त्यस्तो मैले गर्दाखेरि अनुमान चाहिँ गर्न सकिएन, त्यो सानो पोइन्टमा त होला नआउने होइन, तर टक्कै ठ्याक्कैबाट त्यस्तो आउनु चाहिँ भेट्यो। अब बिचको मैले मेटाएँ, यो यहाँसम्म चाहिँ साटेको छैन पुरा, योसम्म मिलाइसकेपछि अलिकति बिचमा लेख्नु चाहिँ डिस्टर्ब भयो, यहीँ साटेँ मैले। त्यस्तो हामीले वर्ग अनुसार सूत्र अनुसार भन्ने, अब वर्ग समीकरण कस्तो लेखिन्छ, वर्ग समीकरण सूत्र अनुसार हुने, वर्ग समीकरण सूत्र अनुसार, वर्ग समीकरण सूत्र हाम्रो कस्तो छ, जस्तै यहाँ के भयो हामीले एक्स भइदियो हामी एक्स लेख्यौँ, अगाडि हामी के लेख्छौँ यस्तो वर्ग समीकरण सूत्रमा हाम्रो के छ, माइनस बी छ नि, माइनस बी प्लस माइनस होइन, फेरि अन्डर रुट के भयो b square minus 4ac का मनी कति 2a हुन्छ। अब हामी यी मान कसरी राख्ने भनेपछि यो पहिलो मान छ नि एबिसी यिनीहरू भन्ने, फेरि यहाँ केसँग जति यी मानलाई सी मान्ने, सी कसलाई मान्ने त यहाँ केही छैन भने 1 मान्नु, जहाँ जहाँ एबिसिडीसित अङ्क छैन भने त्यही 1 मान्नु, छन् भने 3 मान लिनु। एमा पनि 5 छ, बीमा पनि 5 छ, सीमा पनि 5 छ, त्यसो हामी एबिसी सबै ठाउँमा हामीले 5 राख्ने पाउने हो। बी पनि 5 छ, माइनस 5 हुने भयो, बी पनि 5 भनेपछि माइनस 5 प्लस माइनस यो चिन्ह, यो त सूत्रको चिन्ह हो यो, माइनस 5 बी स्क्वायर हुने ब्राकेटमा 5 को स्क्वायर माइनस 4 इन्टु ए भने फेरि 5 इन्टु सी भनेको छ माइनस 8 छ, यो त यो मल्टिप्लाई माइनस 8 छ, 2a छ, 2a भनेको 2 भने सूत्रको 2, ए भने 5 भएर ए 5 र 2 गरी 10 हुन्छ यहाँ। त्यसो अरू कति हुने। अब हामी यसलाई चाहिँ के गरौँ भने अलिकति लामो हुने हो, 25 छैन, माइनस 5 प्लस माइनस अन्डर रुट 5 पञ्चे 25, यो के छ त 8 पञ्च के अरे 5 चौको 20 होइन, 5 चौको 20, 20 8 160 हुन्छ है, 160 तर माइनस प्लस भयो यहाँ 160 60 8 दुना 16 हुन्छ नि त होइन, 60 पनि 10 भयो, 10 अङ्क। यता चाहिँ मैले भेटेँ यिनीहरूलाई मान्नुपर्ने, हामी पहिले भनिसकेँ यसलाई ए मान्नु, यसलाई बी मान्नु, सी मान्नु। अब 10 कक्षा पढ्ने त्यस्तो कुरा त भनिरहने कुरो होइन होइन, तैपनि यो पर लेख्दाखेरि जहाँ लेख्नु चाहिँ बोर्ड चाहिँ पर हो, म यता रहेँ त्यही भएर ढिला भइरहेको छ। अब यहाँ यिनीहरू चाहिँ काट्ने टक्कबाट देख्दैन, यो बाहिर जोडेर कति आउने हो 185 भनेपछि बराबर के बराबर है माइनस 5 प्लस माइनस 185 का भने 10। यो खास के को मान यति नै राख्नुपर्छ, यति नै हुन्छ यो, किनभने यो जोड्दाखेरि वर्ग 185 हो, यो 5 छ नि, 5 85 हुन्छ, के को मान यति आउने। यी चाहिँ यसरी नै बुझ्ने भयो। वर्ग समीकरण यो सूत्र चाहिँ याद गर्नु, यस्तो फर्मुला आयो भने तिमीलाई चाहिँ फर्स्ट इन्टु लास्ट अवस्थामा गर्ने भएन भने फर्स्ट इन्टु लास्ट गर्ने नियम हुन्छ। फर्स्ट इन्टु लास्ट कतिखेर गरिन्छ त यस्तो संरचनामा AX square plus BX plus C छ नि, सी बराबर 0 यस्तो अवस्थामा आयो होला। यो के भन्यो त्योभन्दा अङ्कसित पछाडि अङ्क स्क्वायर भएको घट्दो क्रममा जो भयो होला यहाँ खाली अङ्क हो यो सी भने कन्स्ट्यान्ट भन्छ, यसले एबिसिडी अक्षर हुँदैन यहाँनिर, शुद्ध अङ्क हुन्छ। त्यस्तो अवस्थामा फर्स्ट एन्ड लास्ट गर्न सरासरी यसमा राखिदिनु, त्यो चाहिँ सजिलो पर्छ हिसाब गर्नु।
अब हामी 7 नम्बरको हिसाब गरौँ। 7 नम्बर हिसाबमा के भन्ने, 7 नम्बरमा 7 गुणोत्तर अनुक्रमको पाँचौँ पद के भन्ने, 7 नम्बर गुणोत्तर अनुक्रमको पाँचौँ र आठौँ पद, पाँचौँ र आठौँ पद क्रमशः कति छ? क्रमशः भनेको कति हो? 162 62 र 162 43 74 हो। अगाडि 23 आएको छ नि मिस्टेक, 43 74 43 7 4 74 भए के दसौँ पद पत्ता लगाऊ। यहाँ दसौँ पद पत्ता लगाउनु पर्ने भयो। कसरी पाँचौँ समाधान? पाँचौँ पद हामीलाई के थाहा हुनु पर्छ भन्दाखेरि पहिले पाँचौँ पद लेखिसकेपछि पाँचौँ पद आठौँ पद दियो, T5 बराबर 162, टी कति हो आठौँ, T8 बराबर कति 43 74। 43 74 भएपछि यसको आठको पदमा पहिलो पद पनि दिएन, लास्ट पद पनि केही पनि दिएन। हामी यसलाई के गरौँ त भनेपछि त्यसपछि पहिलो यसलाई पहिलो T5 बराबर 162। यसको सूत्र के हो हाम्रो निकाल्ने, ARN -1 बराबर त हो यति हो 162। यसलाई के समीकरण आई मान्दैन, यसलाई बिचमा समीकरण आई मान्दैन। त्यसपछि त्यस्तै फेरि अर्को छ, अर्को भन्नु अर्को अथवा दोस्रो भने हुन्छ T8, T5 भने 5 चाहिँ होइन, यहाँनिर एकछिन चाहिँ मिस्टेक भएको छ, सूत्र समीकरण चाहिँ नभने कि T5 भनिसकेको छ। यसलाई चाहिँ T5 भनेपछि हामी के गर्ने, ए लेख्नु, आरको मान 5बाट यो घटाउँदा कति हुन्छ 4 हुन्छ, यहाँ बराबर 162 बराबर 4 आइसकेपछि मात्र यसलाई हामी समीकरण भन्न पायौँ, किनभने हिसाब नै बाँकी थियो माथि 4 लेख्छौँ। अब दोस्रोमा के छ, दोस्रोमा T8 छैन, यसलाई T8मा के गर्ने AR 8 भएपछि यहाँ 7 हुन्छ, बराबर कति 43 74 हुन्छ। यसलाई समीकरण II मान्दैनौँ। 8 छ भने 7 हुन्छ, यो कुरा भयो, प्रश्न कुरा छ। अब के गर्ने, आइआईलाई समीकरण आइआईलाई आईले भाग गर्दा भन्नु कति AR 7 बराबर कति 43 7 4 74 का मुनि AR कति 5 है, AR 4, AR 4 छ बराबर कति आयो 162। त्यसो हाम्रो के हुन्छ यहाँ ती ए चाहिँ कटिहाल्छ, यो ए कट्छ अनि आर छ नि आरको पावर यो पावर माथि गएर घट्छ, यहाँ 7 छ नि यो 4 छ 3 हुन्छ नि, आरको पावर 3 भयो यतापट्टि, आरको पावर 3 हुने भयो। उतापट्टि 162ले 343 भाग गर्दाखेरि 162ले 343 भाग गर्दा जम्मा गर्दा 27 आउँछ, 27 आउँछ। त्यसो भए हामी के गर्छौँ, आर यता लेख्छौँ, यसलाई कब रुट बनाउँछौँ, यसलाई 27, यो पावर 3 भयो भने के गर्छु 27। यो गर्ने कस्तो भनेपछि यो 3 छ भने भित्र 3 इन्टु 3 इन्टु 3। अब यो कर्भ रुलले के भन्यो भने यसले बाहिर यो 3 लेख्नुको अर्थ के हो भनेपछि यी बाहिर तिनवटाको एउटा बनाएर ल्यायो भने हो क्या त्यो, त्यही भएर 3 आउने, एउटा 3 आयो, यो आर चाहिँ आयो। अब सामान अनुपात हामीले पत्ता लगाउँ। अहिलेसम्म हामी के गर्यौँ, हामी सामान अनुपात मात्रै हामीले पत्ता लगाएको छौँ। यो चाहिँ यहाँ के अरे यो पनि छैन। अब ए को मान, अब फेरि आर को मान, अब आर को मान कुनै समीकरण राखौँ, आईमै राखेँ मैले, ल आईमा राख्दा लेखेँ, आइ लेखौँ कि आईमा, आईमा राख्नु त ठुलैमा राख्नु, जहाँ राखेँ त्यो भन्दा। ए को मान हामी आरको मान राखौँ, ए आर भने कति आएको, आर भने 3 आयो। यही यसैमा राखेँ भने 3, 3 को पावर कति हो 7 बराबर कति 3 पावर 7 बराबर 43 74। यो 3 को पावर 7 हुनु भने कति हो, 3 को पावर 7 81 अगाडि आएको, अगाडि पनि गरेको थियौँ भने 81 87 हुन्छ, 21 87, 21 87 ए बराबर 43 74। अब ए बराबर कति आउने, यो 21 87ले 2187ले 4374लाई भाग गर्दा कति आउँछ भने 2 आउँछ। यो चाहिँ 2 हो। अब ए बराबर 2 आयो, आर बराबर कति आयो 3 आयो। यसैको आधारमा हामी के गर्छौँ, हामी दसौँ मान चाहिँ पत्ता लगाउँछौँ। हामी दसौँ मान पत्ता लगाउँ। हामी उता चाहिँ लेख्ने ठाउँ छ, यतालाई मेट्यौँ। अनि दसौँ मान पत्ता लगाउने सूत्र के हो, सेम त्यही सूत्र, अरू केही पनि छैन क्या। टिआरटी 10 बनाउने, एआर लेख्ने, एआर कति एन माइनस 1 हो होइन, थाहा छ यो। अब त्यसपछि दसौँ मान कति होला भने ए भनेको कति आयो 2 इन्टु 3, 10 भयो भने यो 9 हुने हो यो, किन 10 भने एन राखिन्छ, एनको ठाउँबाट 1 9 हुन्छ। त्यसो भएपछि 2 इन्टु 3 को पावर 9 9 हुने भने कति हो, 2 को पावर 9 के अरे 3 को पावर 9 हुने भने 1983, 19 6 83 हुन्छ अथवा 683। अब यो यसलाई मल्टिप्लाई गर्ने, अब यो कति हुन्छ, 2 ले यसलाई गुणा गर्दा कति आयो, यो 3 हो, यो 2 3 6 8 दुना पनि 16 को 6 हुने हो, अनि 6 दुना 12 1 गरी 13, 9 दुना 18 1 गरी 19 को पनि 9, 2 1 अनि 2 1 गरी 3। यो T10 भने कति आयो, T10 भने T10 को मान यति भयो, T10 निकाल्यो भने चाहिँ T10 चाहिँ यति नै आयो। मैले कतिवटा चाहिँ मेटिनँ, फेरि मेट्नलाई पर जानुपर्छ, त्यही भएर मैले मेटिनँ, यहाँबाट दरामा लेखिदिएँ। अब 8 नम्बरमा के लेखेको छ, अनुक्रमको चौथो पद पहिलो पदको गुणोत्तर, फेरि गुणोत्तर चाहिँ लेख्नुपर्छ, यो गुणोत्तर अनुक्रमको चौथो पद पहिलो पदको 8 गुणासँग बराबर छ, सँग बराबर, यो बराबर छ हैन, बराबर छ। छैटौँ र छैटौँ पद 64 छ भने 64 छ भने 64 छ भने दशौँ पद कति होला? औँ पद कति भन्ने हो। यहाँ चाहिँ समाधान हुनु, समाधान चाहिँ हुनु। समाधानमा के लेखिएको भने के लेखेको चाहिँ अब समाधानमा T4 चाहिँ कति दिएको छ पहिले, यसको सूत्र भनेको के भन्दा यहाँ चाहिँ के दियो, छैटौँ पद दियो, पहिलो पदको 8 गुणा छ, कति भयो चौथो पद। यहाँ के दियो भने तिम्रो दिएको है, यो T4 भन्ने पद कस्तो भनेपछि पहिलो पदको 8 गुणा छ भने T4 भने पहिलो पद भने 8 हो, त्यसको 8 गुणासँग छ, यहीँसँग लेख्नु पर्नु T4 हो होइन T4। अब यसको सूत्र के हो, AR को पावर कति 3 3 हुन्छ नि यहाँ नि बराबर आइडिया हुने हो, आइडिया हुने। अनि ए र ए त कट्ने भयो यहाँबाट होइन, त्यसो आरको पावर 3 बराबर कति भयो 8, आर बराबर कति भयो यो 3, यसो 2 को पावर 3 हुन्छ क्या, 2 को पावर 3 होइन, यो 2 को पावर 3 हुन्छ, यसलाई 8 यहाँभित्र राख्नु पायो 3 गरेर, त्यसैले आर बराबर कति भयो 3 भयो, रेसियो चाहिँ 3 भयो, 8 रेसियो चाहिँ 3 आइसक्यो। पहिलो पद अब त्यही मान फेरि कहाँ राख्नु पऱ्यो, आरको मान 3 आयो। अब हामीले के गर्नु पऱ्यो यसलाई फेरि छैटौँ पदमा आरको मान 3 आयो, छैटौँ पद भनेको छैटौँ पद कति छ 64, टी कति फेरि अर्को है फेरि T6 बराबर 64 छ, अनि AR यसको मान के आर चाहिँ सेम हुन्छ फेरि यही यो प्रश्न यहीँभित्रै भएको कारणले गर्दा जे भने पनि आर चाहिँ आइसकेको छ, हामी आर त्यही आर लेख्छौँ हामी, अथवा यो लेखौँ n-1 पनि लेखिहालौँ, 64 हुने भयो, ए भनेको कति आएन, आर भनेको कति आयो हाम्रो 3 भयो, छैटौँ भन्ने हुनाले यो 5 हुने भयो बराबर 64 3 आयो। अब 3 को पावर 5 भनेको कति हो, 3 2 हो, 2 होइन 3 होइन 2 हो, 2 हो यो 3 होइन 2 हो, यो पनि 2 हो, 8 थियो नि त 8 यस्तो हो यो 2 इन्टु 2 इन्टु 2 गरी नि यो बाहिर 3टा गरेर ल्याउनु भन्थ्यो नि अगाडि, सेम त्यस्तै हो यो, कतिखेर हटबडाइन्छ 3 बाहिर 3 लेखिन्छ फेरि। अब 2 को पावर 5 भने अगाडि कति आएको थियो 32 आएको थियो होइन, 32 ए बराबर 64। अब 32 दुना 64 हुन्छ सिधै, ए बराबर के आयो 32 दुना 64, ए बराबर 2 आयो, यसले भाग गर्नु पऱ्यो त्यो पनि 2 आउनु भयो। अब ए को मान पनि 2 आयो, आरको मान 2 आयो। प्रश्न अनुसार छैटौँमा 64 छ भने दसौँ बराबर T10 बराबर what होइन, T10 बराबर what. त्यसो भएपछि T10 बराबर ए भनेको कति आयो, ए भनेको 2 इन्टु फेरि यो आर भनेको 2 अनि एनको पावर यो 10 भयो नि त होइन, यो 9 हुने भयो, 9 हुने भयो। त्यसो भए 2 इन्टु 2 को पावर 9 भनेको कति आएको थियो, 2 पावर 9 भने 512, 2 पावर 9 भने 512, 512लाई 1024 हुने हो, 1024 हो। यो चाहिँ एन्सर। दसौँ पद भने 1024 आउने भयो। एकछिन